नेपालमा विद्रोहीको आक्रमणमा परी निधन भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। 55 जना नेपालीलाई सुरक्षित स्थानमा सारिएको परराष्ट्र मन्त्री साउदको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगको म्याद 4 वर्ष बनाउन दलहरूबीच सहमति। संसदीय उपसमितिमा चारवटा विषयमा भने सहमति हुन सकेन। नेपाल र चीनबीच सम्झौता भएको 6 वर्ष पूरा हुँदा समेत बीआरआई अघि बढ्न सकेन। भू राजनीतिको प्रभावका कारण अझै अन्यलमा परेको विज्ञहरूको भनाई। इजरायल र विद्रोही समूह हमास बीचको युद्धमा दुई पक्षका गरी 1600 भन्दा बढ़ीको मृत्यु। गाजा क्षेत्रमा अत्यावश्यक सामग्रीको आपूर्ति प्रभावित। र काबा पुरूष भलिबल च्यालेन्ज कपमा आफ्नो दोस्रो खेलमा नेपाल श्रीलंकासँग पराजित। एसियाडमा पदक विजेता नेपाली खेलाड़ी स्वदेश फर्किए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायलमा विद्रोहीको आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। सरकारलाई समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता नागरिकहरूको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिनुभयो।
अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले विदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधनसहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। यसैबीच इजरायलको दक्षिण क्षेत्रबाट 55 जना नेपालीलाई सुरक्षित स्थानमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले अन्य जोखिममा रहेका नेपालीलाई सुरक्षित स्थानमा सार्ने समन्वय भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ।
यसैबीच परराष्ट्र मन्त्री साउदले आज इजरायली समकक्षी एली कोहेनसँग टेलिफोन वार्ता गर्नुभएको छ। कुराकानीमा परराष्ट्र मन्त्री साउदले हमासको आक्रमणमा परी मृत्यु भएका नेपालीको शव स्वदेश पठाउन सहयोग गर्न इजरायली विदेश मन्त्रीसँग आग्रह गर्नुभएको छ। त्यस्तै परराष्ट्र मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्न र घर फर्कन चाहनेहरूका लागि सहजीकरण गर्न समेत आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै दुखद घड़ीमा नेपाल इजरायलसँगै रहेको पनि परराष्ट्र मन्त्री साउदले इजरायली समकक्षीसँगको कुराकानीमा बताउनु भएको थियो।
यसैबीच नेपाली कांग्रेसले इजरायलमा हमासको आक्रमणमा परेकाहरूको उद्धार, उपचार र स्वदेश फिर्ताको वातावरण बनाउन सरकारसँग माग गरेको छ। बैठकले आक्रमणमा परी मृत्यु भएकाहरूप्रति दुःख व्यक्त गर्दै उनीहरूको शव यथाशीघ्र नेपाल ल्याएर परिवारजनलाई बुझाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकले इजरायलमा हमासको आक्रमणको घटनाबाट प्रभावित भएका नेपाली नागरिकबारे सरकारलाई ध्यानाकर्षण गराइने कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन राजनैतिक दलहरू सहमत भएका छन्। संसदको कानून न्याय तथा मानवाधिकार समितिबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिमा सुसहमति जुटेको हो। संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन गठन भएका दुवै आयोग करिब एक वर्षदेखि पदाधिकारी विहीन अवस्थामा छन्। यसैबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउन गठन भएको संसदीय उपसमितिले आज कानून न्याय तथा मानवाधिकार समितिलाई प्रतिवेदन बुझाएको छ। उपसमितिले चारवटा विषय भने पूर्ण समितिबाटै टुङ्गो लगाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको हो। मानवाधिकारको गम्भीर उल्लंघनमा स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक हत्या गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय उपसमितिले टुङ्गो लगाउन सकेको छैन। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि पूर्ण समितिबाटै टुङ्गो लगाउनु पर्ने भएको छ। मानवाधिकारको उल्लंघनका घटनामा मेलमिलापको लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषय पनि समितिबाटै टुङ्गो लगाउन उपसमितिको सुझाव छ। घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने भन्ने विषय पनि उपसमितिमा टुङ्गो लाग्न सकेको छैन।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
चीनले अघि सारेको बीआरआई सम्झौतामा नेपाल जोडिएको 6 वर्ष व्यतीत भइसकेको छ। उत्तरी छिमेकी चीनको महत्वाकांक्षी विकास सम्बन्धी सम्झौता भए पनि अझै परियोजना टुङ्गो लागेको छैन। ऋण वा अनुदान मध्ये कुन शर्तमा परियोजना कार्यान्वयन गर्ने भन्ने विषयमा नेपालको हकमा बीआरआईको सबैभन्दा बढी विवादित मुद्दा हो। हालै सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा समेत बीआरआईको विषय टुङ्गो लाग्न नसकेपछि यसको कार्यान्वयनमा उस्तै संशय देखिएको छ। विज्ञहरूले भूराजनीतिको प्रभावका कारण बीआरआई थप जटिलतामा पर्न सक्ने बताएका छन्।
बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात बीआरआई चीनको महत्वाकांक्षी विकासको रणनीति हो। आफ्नो प्रभाव विस्तारलाई फराकिलो बनाउन सबैजसो महादेशका देश र महासागरलाई जोड्ने वृहत अवधारणा नै खासमा बीआरआई हो भनिन्छ। यसमा समुद्री मार्गबाट चीनलाई युरोप र अफ्रिकासँग जोड्ने विकासको गोरेटो पनि समाहित छ। सन् 2017 को मे महिनामा नेपाल चीन बीच बीआरआई सम्झौतामा हस्ताक्षर भएको थियो। भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको चाप र दबावका बीच नेपाल बीआरआईमा जोडिएको हो। त्यस यता दुई पक्षीय भ्रमण र राजनैतिक तहमा थुप्रै पटक बीआरआई कार्यान्वयनलाई लिएर संवाद भए पनि आशातीत सफलता प्राप्त हुन सकेको छैन। हुन त हालसम्म 126 देश तथा 29 वटा अन्तर्राष्ट्रिय संस्थाहरूले बीआरआईमा हस्ताक्षर गरेका छन्। तर पश्चिमा शक्ति र तिनको नेतृत्वमा रहेको विश्व तथा क्षेत्रीय व्यवस्थालाई विस्थापित गर्ने योजना ठानेर पश्चिमाहरू बीआरआईसँग सशंकित छन्। नेपालको हकमा पनि त्यस्तै खाले आशंका व्यक्त छ। विज्ञहरूले बीआरआईको औचित्य र नेपाल सहभागी हुँदा प्राप्त हुने लाभको विषयमा मिहिन ढंगबाट बहस नै नभएकाले समस्या भएको बताउने गरेका छन्। नेपाल चाइना फ्रेन्डसिप फोरमका अध्यक्ष डाक्टर कल्याण राज शर्मा भन्छन्,
बीआरआई के हो भन्ने कुरो नेपालको अब गभर्मेन्ट लेभलबाट क्लियरली बुझ्नु पर्यो। कुन प्रोजेक्ट हामीलाई फिजिबल छन्, त्यसले लङ टर्ममा चाहिँ दीर्घकालीन के बेनिफिट लिन सक्छौँ, यसबाट राज्यलाई के हुन्छ, हाम्रो आउटकम के हुन्छ, कुन मोडालिटीमा जाने हो, यी सबै कुराहरूको चाहिँ प्रोजेक्टहरूमा चाहिँ त्यो लेभलमा मन्थन गर्ने, डिस्कसन गर्ने, गफ गर्ने, विज्ञहरूसँग सल्लाह लिएर गर्ने छ। धेरै कुराहरू चाहिँ कस्तो हुन्छ नि, अब सर्टेन लेभलमा हुन्छ भने हुन्छ, हुन्छ त हुन्छ, कसरी हुन्छ, के हुन्छ भन्ने कुराहरू नभएर नै हो जस्तो लाग्छ।
बीआरआई कार्यान्वयन भएमा नेपालले भौतिक पूर्वाधारको क्षेत्रमा महत्वपूर्ण उपलब्धि पाउन सक्ने ठानिएको छ। तर भूराजनीतिको प्रभावका कारण सम्झौता कार्यान्वयनलाई असर पारेको विज्ञहरूको बुझाइ छ। राजनैतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईले भने,
हामीलाई हुने बाधा भनेको चाहिँ कहाँबाट हो भने भारतीय र अमेरिकनहरूको जुन दबाब छ र अहिलेसम्म भइरहेको छ त्यो चाहिँ सबैभन्दा ठुलो बाधा हो भन्ने मलाई लाग्छ छ। र अमेरिकनहरू त अत्यन्तै बढी चिन्तित नै छन् कि चाइनाको प्रभाव नेपालमा बढ्ने कुराले। उनीहरूको त अब घोषित फोरेन पोलिसी चाइना इन्सर्कलमेन्ट हो नि त, जसलाई उनीहरूले नेपालको पार्टनरको रूपमा प्रयोग गर्न चाहने हुँदा यदि बीआरआईको प्रोजेक्टहरू कार्यान्वयन अगाडि गयो भने नेपाल त्यति सजिलै अमेरिकाको शर्तसँग लत्रिँदैन। यो पोलिटिक्सबाट आउने जुन दबाब हो अहिलेको विश्व व्यवस्थाभित्र, त्यो दबाब चाहिँ सबैभन्दा कार्यान्वयनको सबैभन्दा ठुलो बाधक हो भन्ने लाग्छ।
बीआरआई कार्यान्वयनमा भएको ढिलाइमा यसका लागि चीनबाट ऋण वा अनुदान के लिने भन्ने विषयमा रुमलिनु एउटा मुख्य कारण हो। प्रधानमन्त्री पुष्पकमल दाहालले हालैको चीन भ्रमणमा बीआरआई कार्यान्वयनका लागि ठोस कदम चालिने अपेक्षा थियो, तर यसको कार्यान्वयनमा प्रतिबद्धता जनाउनु बाहेकको उपलब्धि प्राप्त हुन सकेको देखिएन। चीन सकारात्मक भएकाले अब नेपाल योजनाबद्ध ढंगमा अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। चीनका लागि पूर्व राजदूत डाक्टर महेश मास्के भन्छन्,
चिनिया पक्षबाट चाहिँ यसको बारेमा एकदमै सबै ढोकाहरू खुला गरिदिएको देख्छु म। बीआरआई सम्बन्धी नेपालको लागि एउटा अवसर हो। नेपालले सहयोग लिन खोज्छ भने उसँग दुईटा माध्यम छ। एउटा बीआरआई सम्बन्धी सहकार्यमा सचेत रूपले योजनाबद्ध रूपले अगाडि बढ्नु, अनि दोस्रो भनेको चाहिँ अब ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ पनि भर्खरै उनीहरूले खोलेको छन्। यो दुईटाहरूको माध्यमबाट र जति पनि हामीले विगतमा गरेका सम्झौताहरू छ त्यो कुरालाई अगाडि बढाउने दृढता नेपालले देखाउन सक्यो भने चीनको अहिले जुन एउटा ठुलो त्यसबाट नेपालले आफ्नो समृद्धिको लाभ लिन सक्छ।
चीनले पनि बीआरआईका लागि नीतिहरूलाई लचिलो बनाउने विश्वास नेपाल सरकारले लिएको छ। काठमाडौँमा हालै आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले भने,
यसबीचमा बीआरआई परियोजना अघि बढाउन केही ढिलाइ भएका प्रश्नहरू पनि छन्। यसका लागि कोभिड महामारी, हाम्रै आफ्नै प्रणाली र संरचनागत सीमाहरू पनि केही हदसम्म जिम्मेवार छन्। तर नेपाल बीआरआई परियोजना कार्यान्वयन मार्फत विकास र समृद्धिलाई तीव्रता दिन चाहन्छ। अब हामीले उक्त युक्तिलाई वास्तविकतामा बदल्ने सामूहिक पहलकदमी लिनुपर्नेछ। तसर्थ यस्ता परियोजनाको वित्तीय लगानीको मोडेलका बारेमा हामी अझै मसिनो ढंगले छलफल गर्नेछौँ। चिनिया पक्षले पनि लगानी सम्बन्धी आफ्नो नीतिमा पुनर्विचार गर्दै कतिपय परियोजनाहरूका सन्दर्भमा नेपालका लागि अनुदान र सहायताको नीति लिने हाम्रो विश्वास।
हरेक देशसँग गरिने विकास परियोजनामा नेपालले हेर्ने भनेको आफ्नो हित हो। त्यसैले बीआरआई पनि नेपालको हित अनुकूल कार्यान्वयन गर्नुपर्नेमा कुनै दुविधा छैन। तर सम्झौता भएको वर्षौंसम्म त्यसलाई अलपत्र पार्ने प्रवृत्तिले मुलुकको छवि बिगार्ने जोखिमप्रति सजग हुन पनि उत्तिकै आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण तत्कालका लागि स्थगित भएको छ। पश्चिम एसियामा देखिएको तनावका कारण महासचिव गुटेरेसको भ्रमण स्थगित भएको हो। परराष्ट्र मन्त्रालयकी सहसचिव एवं प्रवक्ता शिवा लम्सालले महासचिव गुटेरेसको भ्रमण तत्काल स्थगित भए पनि छिट्टै नै भ्रमणको अर्को मिति तय हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पश्चिम एसियामा देखिएको तनावका कारण राष्ट्रसंघका महासचिवको भ्रमण स्थगित भएको हो। उहाँ छिट्टै नै नेपाल भ्रमणमा आउनुहुनेछ। नयाँ मितिका लागि परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघको 78औं महासभामा सहभागिता जनाउन जाँदा महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो।
पछिल्लो अध्ययन अनुसार नेपालमा 18 वर्ष माथिका कुल जनसंख्याको 10%लाई मानसिक स्वास्थ्य समस्या देखिएको छ। नेपालमा कुल 18% मानसिक रोगले ओगटेको पनि सो अध्ययनले देखाएको छ। मानसिक स्वास्थ्य समस्याबाट प्रभावित किशोर किशोरी र युवाहरूको संख्या पनि दिनानुदिन बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मानसिक स्वास्थ्य समस्याबाट प्रभावित भएका व्यक्तिहरूको 10 देखि 20 वर्ष अगावै मृत्यु हुने गरेको पनि सो अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कसैलाई मानसिक स्वास्थ्य समस्या देखिए समयमै मनोचिकित्सक वा मनोविदसँग परामर्श लिन आग्रह गर्नुभएको छ।
मानसिक रूपमा स्वस्थ रहनका लागि आहार विहार एवं नियमित रूपमा व्यायाम गर्ने, धुम्रपान, मद्यपान तथा लागू पदार्थ सेवन नगर्ने, सामाजिक रूपमा सक्रिय रहने, पर्याप्त मात्रामा सुत्ने जस्ता स्वस्थ जीवनशैली अपनाउनु पर्दछ। त्यसैगरी मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई उनीहरूले कस्तो अनुभव गरिरहेका छन्, के कुराले प्रभाव पारिरहेको छ भनेर कुराकानी गर्दा मात्र पनि ठूलो सहयोग हुन सक्छ। यदि आफूलाई तनाव छ वा मानसिक स्वास्थ्य समस्या देखिएको छ भने सहयोग लिन नहिचकिचाऊ। समयमै मनोचिकित्सक वा मनोविदसँग परामर्श लियौं र अरूलाई पनि परामर्श लिनका लागि सहयोग गरौं।
हरेक वर्ष अक्टोबर 10 मा विश्व मानसिक स्वास्थ्य दिवस मनाइने गरिन्छ। नेपालमा पनि मानसिक स्वास्थ्य सबैको अधिकार भन्ने मूल नाराका साथ मानसिक स्वास्थ्य दिवस मनाइएको छ।
सरकारले स्थानीय तहका आन्दोलित कर्मचारीलाई वार्तामा बोलाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विज्ञप्ति जारी गर्दै कतिपय नीतिगत विषयहरू समाधान भइसकेको र समाधान हुन नसकेका विषयमा थप छलफलबाटै समस्या समाधान गर्न सकिने भन्दै वार्तामा आउनका लागि आग्रह गरेको हो। हाल भइरहेको प्रदर्शनलाई स्थगन गरी छलफल र संवादमा आउन तथा कार्यस्थलमा फर्की आम नागरिकमा सेवा प्रवाह गर्न मन्त्रालयले आग्रह समेत गरेको छ। यता स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिका सहसंयोजक रामप्रसाद नेउपानेले मन्त्रालयले वार्ताका लागि बोलाए पनि आफूहरू तयार भइ नसकेको बताउनुभयो। आफूहरूको माग समाधानका विषय भन्दा पनि निर्देशन दिएकाले आफूहरू तत्काल वार्तामा नबस्ने उहाँको भनाइ छ। स्थानीय तहका कर्मचारीले संयुक्त निजामती ऐन जारी गर्नुपर्ने लगायत माग राख्दै यही असोज 13 गतेदेखि काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्दै आएका छन्।
ललितपुरको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले एकजना महिलाको कलेजो र मृगौला दुवैको एकसाथ प्रत्यारोपण शल्यक्रिया सम्पन्न गरेको छ। सो शल्यक्रियालाई चिकित्सा क्षेत्रमा दुर्लभ प्रत्यारोपण भएको अस्पतालले जनाएको छ। जटिल प्रत्यारोपणका लागि विशेषज्ञ र नर्सिङका दक्ष प्राविधिक गरी 100 जना भन्दा बढ़ी जनशक्ति संलग्न भएका थिए। अस्पतालका अनुसार कलेजो र मृगौला ग्रहण गर्ने व्यक्ति चितवनको भरतपुर निवासी 34 वर्षीय महिला हुन्। उनलाई श्रीमानले कलेजो र भाउजूले मृगौला दान गरेका थिए।
नेपाली कंग्रेसले कोशी प्रदेशमा पुनः आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भएको छ। आज बिहान सभापति शेरबहादुर देउवाको निवासमा बसेको शीर्ष नेताको बैठकले गठबन्धनमा पहिल्यै भएको सहमति बमोजिम कंग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय लिएको हो। बैठकपछि प्रचार विभाग प्रमुख मीन विश्वकर्माले गठबन्धनमा भएको सहमति अनुसार कोशीमा कंग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय भएको बताउनुभयो। कोशीमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा यसअघि दुई पटक मुख्यमन्त्री नियुक्त भए पनि विश्वासको मत पाउन सक्नु भएन। बैठकले कोशी प्रदेश सरकारमा दलहरूबीच सहमति खोज्न सभापति देउवालाई त्यसबारे लचिलो भएर वार्ता र संवादका लागि जिम्मेवारी दिएको छ।
एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको नेतृत्व चयनका लागि आज हुने भनिएको निर्वाचन भोलि बिहान 7 बजेको लागि सारिएको छ। पार्टी नेतृत्वले अध्यक्षका आकांक्षी र प्रदेशबाट नेतृत्व गर्ने अगुवा नेता कार्यकर्ताहरूसँग सहमतिको प्रयास जारी राख्ने उद्देश्यले आज साँझ 5 का लागि तय भएको मतदान भोलि बिहानका लागि सारिएको हो। कमिटिको अध्यक्षका लागि कमल तिमल सिन्हा, कृष्ण प्रसाद जैसी, बचन बहादुर सिंह र भरत साउदको उम्मेद्वारी परेको छ। तर भोलि हुने निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन हुन सकेको छैन। 675 प्रतिनिधि सभाअघि अधिवेशनबाट 155 सदस्यीय प्रदेश कमिटी चयन हुने एमाले जनाएको छ।
बाँकेको नेपालगंजमा एक सातादेखि स्थानीय प्रशासनले लगाउँदै आएको कर्फ्यू र निषेधाज्ञा हटाएको छ। जनजीवन सामान्य बन्दै गएपछि आजदेखि पूर्ण रूपमा कर्फ्यू र निषेधाज्ञा हटाइएको सहायक प्रमुख जिल्ला अधिकारी टोप बहादुर केसीले बताउनुभयो। सामाजिक सञ्जालको विषयलाई लिएर नेपालगंजमा सद्भाव विरोधी गतिविधि बढेकाले स्थानीय प्रशासनले कर्फ्यू र निषेधाज्ञा लगाएको थियो। असोज 16 गते दिउँसो 1 बजेदेखि नेपालगंजमा कर्फ्यू लगाइएको थियो। त्यसपछि रातमा कर्फ्यू र दिनमा निषेधाज्ञा लगाउने गरिएको थियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले तलब खुवाउन नसकेपछि वीर अस्पतालमा करारमा कार्यरत कर्मचारीलाई हटाइएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा आज काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 को बेला नियुक्त गरिएका कर्मचारीलाई तलब दिन नसकेपछि बाध्य भएर हटाइएको बताउनु भएको हो। मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाएको थियो। त्यस्तै मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै सो समस्या छिट्टै समाधान हुने बताउनु भएको छ। उहाँले 2075 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम हुन नसकेको भन्दै छिट्टै नयाँ नियुक्ति प्रक्रिया थालिने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपालमा कुल उत्पादित खाद्यान्न मध्ये 16,63,000 मेट्रिक टन खाद्यान्न बचत हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। कृषि विभागका अनुसार मुलुकको जम्मा खाद्यान्न माग 58,67,000 मेट्रिक टन छ। 1,07,72,000 मेट्रिक टन उत्पादित कुल खाद्यान्नबाट पशु आहार, भण्डारण तथा प्रशोधन नोक्सानी कटाएर 75,30,000 मेट्रिक टन हुन्छ। खाद्यान्न बचत भए पनि करिब 21% नेपालीमा सन्तुलित खाद्यान्नको पहुँच नपुगेको विभागको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइनको सशस्त्र समूह हमास बीचको लडाईँमा दुवै पक्षका गरी मृतकको संख्या 1600 नाघेको छ। इजरायलतर्फका 900 र प्यालेस्टाइनीतर्फका 770 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हमासले गाजा क्षेत्रमा करिब 100 भन्दा बढ़ी इजरायली नागरिक र सेनालाई बन्धक बनाएको बीबीसीले उल्लेख गरेको छ। बन्धकहरूका विषयलाई लिएर युद्धको अन्त्य नभएसम्म इजरायलसँग कुनै प्रकारको वार्ता नगर्ने हमासका एक कमान्डरले बताएका छन्। इजरायली सेना र हमास समूहबीच गाजापट्टीमा भिडन्त जारी छ। यसैबीच इजरायलले गाजा क्षेत्रमा सिल गरेपछि अत्यावश्यक वस्तुको आपूर्ति प्रभावित भएको छ। इजरायलले विद्युत, खाद्यान्न र पानीको सेवा बन्द गरिदिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। त्यस्तै डब्ल्यूएचओले द्वन्द्वग्रस्त गाजा क्षेत्रमा चिकित्सा सहायताको सुनिश्चित गर्न इजरायल र प्यालेस्टाइनलाई आह्वान समेत गरेको छ।
अब खेल प्रसंग। काबा पुरूष भलिबल च्यालेन्ज कपमा आफ्नो दोस्रो खेलमा नेपाल श्रीलंकासँग पराजित भएको छ। नेपाल श्रीलंकासँग 3-0 को सेटमा पराजित भएको हो। नेपालले श्रीलंकालाई 26-24, 25-18 र 25-16 को सेट सुम्पियो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा बंगलादेशलाई 3-1 ले हराएको थियो। श्रीलंकाले भने लगातार दोस्रो जित हात पारेको छ। श्रीलंकाले आफ्नो पहिलो खेलमा साउदी अरेबियालाई 3-0 ले हराएको थियो। नेपालले अब तेस्रो खेल भोलि अफगानिस्तानसँग खेल्नेछ।
चीनमा सम्पन्न 19औं एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता नेपाली खेलाड़ी स्वदेश फर्किएका छन्। खेलाड़ीलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न खेल संघ र खेलाड़ीहरूले स्वागत गरेका थिए। यसपटकको एसियाडमा नेपालले करातेबाट एक रजत र कबड्डीबाट एक काँस्य गरी दुई पदक जितेको थियो। यसपटक एसियाली खेलकुदमा नेपालको तर्फबाट 29 खेलका लागि 253 खेलाड़ी सहभागी भएका थिए।
मलेसियामा हुने ACC under 19 premier cup खेल्न नेपाली टोली आज त्यसतर्फ गएको छ। प्रतियोगितामा नेपाली टोलीले देव खनालको नेतृत्वमा प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह एमा साउदी अरेबिया, इरान र बहराइन छन्। नेपालले पहिलो खेलमा पर्सि बिहिबार इरानसँग खेल्नेछ। समूह बीमा युएई, ओमान, कतार र चीन छन्। समूह सीमा सिंगापुर, कुवैत, थाइल्याण्ड र मालदिप्स छन्। समूह डीमा हङकङ, मलेसिया, इण्डोनेसिया र जापान छन्। चार समूहका शीर्ष टोली सेमी फाइनल पुग्ने प्रावधान छ। त्यसपछिको शीर्ष तीन टोलीले आगामी डिसेम्बरमा हुने अन्डर 19 एसिया कप खेल्न पाउनेछन्।
डेभिड मलानको उत्कृष्ट ब्याटिङमा इंग्ल्याण्डले आईसीसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। इंग्ल्याण्डले बंगलादेशलाई 137 रनले पराजित गर्दै दोस्रो जित निकालेको हो। इन्डियाको धर्मशाला स्थित क्रिकेट रंगशालामा बंगलादेशले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको इंग्ल्याण्डले बंगलादेश सामु 365 रनको बलियो लक्ष्य प्रस्तुत गरेको थियो। विशाल लक्ष्य पछाउँदै जवाफी ब्याटिङमा उत्रिएको बंगलादेश 48.2 ओभरमा 227 रनमा रोकियो। बंगलादेशका लागि लिटन दासले 76 र मुस्फिकुर रहिमले 51 रनको अर्धशतकीय पारी खेले पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। यसअघि पहिले ब्याटिङ गरेको इंग्ल्याण्डका लागि डेभिड मलानले 107 बलमा 16 चौका र 5 छक्का प्रहार गर्दै 140 रनको शतकीय इनिङ्स खेले। त्यस्तै जोए रुटले 80 तथा जोनी बेयरस्टोले 52 रनको अर्धशतकीय इनिङ्स खेले। बंगलादेशका मेहदी हसनले सर्वाधिक 4 विकेट तथा सोरीफुल इस्लामले 3 विकेट लिए। त्यस्तै विश्वकप क्रिकेट अन्तर्गत अर्को खेलमा श्रीलंकाले पाकिस्तानलाई 345 रनको लक्ष्य दिएको छ। हैदराबाद स्थित क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 344 रन बनाएको हो। पाकिस्तान अहिले जवाफी ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म पाकिस्तानले 34 ओभर खेलेर 3 विकेटको क्षतिमा 225 रन बनाएको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। आजको सम्पूर्ण बुलेटिन सँगै न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।